सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई शक्ति केन्द्र बनेको छ। एक रासोपा सभापति रवि लामिछाने र अर्का प्रधानमन्त्री बालेन शाह। शक्तिको रस स्वादन गरिसकेका रासोपा सभापति लामिछाने आफूलाई प्रधानमन्त्रीका रूपमा स्थापित गर्न चाहन्थे, तर विभिन्न मुद्दा खेपिरहेका उनका लागि प्रधानमन्त्री पद तत्काल प्राप्त हुने अवस्था रहेन। आम आक्रोशका बीच रासोपालाई शक्तिशाली बनाउन आवश्यक थियो। आफ्नो इमेज राम्रो नरहँदा रासोपाको मत बलियो हुन नसक्ने आकलन गरेका लामिछानेले निर्वाचन अघि काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहलाई सारथीका रूपमा मात्र उभ्याएनन्, उनले प्रधानमन्त्रीको उम्मेद्वार नै घोषणा गरिदिए। युवा र वृद्धको प्रथम रोजाइमा परेका बालेनको साथ पाएका लामिछाने नेतृत्वको रासोपाले निर्वाचनमा अभूतपूर्व मत पाए। कमिटमेन्ट अनुसार बालेन नेपालको प्रधानमन्त्री बने। प्रधानमन्त्री बालेन हुँदा आफू सुपर प्रधानमन्त्रीका रूपमा रहने महत्वाकांक्षा लामिछानेमा हुन सक्ने राजनैतिक विश्लेषकहरू ठान्छन्। राजनीतिक विश्लेषक डम्बर खतिवडा लामिछानेको उच्च महत्वाकांक्षासँगै प्रधानमन्त्री बालेनको आफ्नै घेराभित्र रहेर काम गर्ने शैलीले दरार उत्पन्न हुन सक्ने आकलन गर्छन्। विश्लेषक खतिवडा भन्छन्, नयाँ राजनीतिक संस्कार स्थापित गर्न कसरी सक्छन् त्यो हेर्न बाँकी छ, तर केही वर्षभित्र शक्ति सङ्घर्ष देखिन सक्छ। अहिले नै पनि यी दुई नेताबीच शक्ति सङ्घर्ष जस्तो देखिएको केही उदाहरण छन्। एउटै पार्टी भन्दा पनि फरक फरक पार्टी जसरी उनीहरूले भागबण्डा गरेका छन्। प्रधानमन्त्रीले बनाउनु पर्ने मन्त्री परिषदमा सभापति लामिछानेका केही निकट मन्त्री बनेका छन्। बाहिर सार्वजनिक भएका विवरण अनुसार हालको मन्त्री परिषदमा प्रधानमन्त्री बालेन र सभापति रवि बीच 7-7 को हिसाबमा भागबण्डा भएको हो। त्यही रवि गृहमन्त्री आफ्नैलाई दिन चाहन्थे, तर प्रधानमन्त्री बालेन सुदन गुरुङको अडानमा रहे, किनभने जेनजी आन्दोलनको अग्रपंक्तिमा रहेका गुरुङ धेरै अघिदेखि बालेनसँग निकट हुन्। अर्को उदाहरण, प्रधानमन्त्रीको मातहत रहने मन्त्री परिषदका एक सदस्यको बर्खास्तीमा पार्टी सभापति लामिछानेले पत्र नै पठाएका थिए। श्रम मन्त्री दीपक शाहकै बलमा श्रीमतीलाई स्वास्थ्य बोर्डमा निरन्तरता दिएकोदेखि एमबीबीएस परीक्षा पास गराइदिने भन्दै रकम असुलेको आरोप पनि सार्वजनिक भयो। विवादका कारण देखाएर पार्टी सभापति लामिछानेले पत्र नै पठाएर बर्खास्त गर्न भने। त्यो पत्र सार्वजनिक नै गरियो। यसबाट पनि रवि प्रधानमन्त्रीमाथि हाबी हुन खोजेको आरोप लाग्यो। पार्टीसँग खास सल्लाह गर्न पनि नरुचाउने प्रधानमन्त्री बालेनले यो मन पराएनन्। उनी पार्टी बैठकमा जाँदै जाँदैनन्। यसबाट रासोपाका रवि लामिछाने निकटहरू रुष्ट हुँदै आएका छन्। रवि निकटहरूलाई कम मौका दिएको भन्दै गुनासोहरू पनि सुनिन थालेका छन्। दुई नेताबीच उपसभामुख चयनमा पनि बेमेल देखियो। राप्रपालाई उपसभामुखमा उम्मेदवारी दिन भनेका रासोपा सभापति लामिछाने ब्याक हुनु पर्यो। त्यहाँ वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन श्रम संस्कृति पार्टीलाई दिनुपर्ने पक्षमा थिए। संसदमा राप्रपाका संसदीय दलका नेतादेखि सांसदहरूले रासोपाले आफूहरूलाई धोका दिएको आरोपसम्म लगाए। त्यसको जवाफमा सभापति लामिछानेले विभिन्न फ्याक्टरहरूले काम गर्ने भन्दै पन्छिए। उनले आफ्नो उपसभामुखका लागि राप्रपासँग कमिटमेन्ट गरेको होइन भन्न सकेनन्। त्यसबाट पनि लामिछाने उपसभामुख राप्रपालाई दिने पक्षमा रहेको र त्यो फ्याक्टर भनेर बालेनलाई इङ्गित गरेको विश्लेषकहरू बताउँछन्। तर रासोपाका जिम्मेवार नेताहरूले यसबारे सार्वजनिक रूपमा प्रश्न भन्न सकेका छैनन्। आफ्नो मुद्दा अदालतहरूमा जारी रहँदा प्रधानमन्त्रीकै मातहत रहने कानुनी सल्लाहकार महान्यायाधिवक्ता नियुक्तिमा भने रवि लामिछाने हाबी बनेका छन्। उनले आफ्नै कानुनी सल्लाहकार नारायण दत्त कँडेललाई महान्यायाधिवक्ता बनाउन दबाब दिए। प्रधानमन्त्री बालेनले रविकै चाहनामा महान्यायाधिवक्ता त बनाए, तर उनी खुस नभएको निकटहरू बताउँछन्। रवि र बालेन बीच नेता पक्राउका सन्दर्भमा पनि फरक मत रहेको निकटहरू बताउँछन्। रवि तत्कालै पक्राउ गरिहाल्ने पक्षमा थिएनन् स्रोत भन्छ, तर बालेन जसरी पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने अडानमा थिए। अर्का प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि बालेन सम्पत्ति शुद्धिकरणको अभियोगमा पक्राउ गर्न चाहन्थे, तर रविले रोके। आफूलाई परेका बेला आफ्नो पक्षमा रहेका कारण प्रचण्डलाई जोगाउने पक्षमा रवि छन्। त्यसैले प्रचण्ड विरुद्ध पक्राउ पुर्जी जारी भएन। लामिछाने सरकारका महत्त्वपूर्ण काममा आफ्नो वर्चस्व चाहन्छन्, तर प्रधानमन्त्री बालेन उनीसँग सल्लाह गर्न चाहँदैनन्। छलफल नै गर्दा पनि बालेन धेरै नबोल्ने, छोटो छोटो जवाफ मात्र दिने भएका कारण सभापति लामिछाने खुसी छैनन्। तर अहिले नै बालेन हटाउन रवि सक्दैनन्। अहिले हटाए बालेनको क्रेज ब्याकफायर हुने त्रासमा रवि छन् भने अर्को कारण हटाउन सके पनि उनी आफै प्रधानमन्त्री बन्न सक्दैनन्। सम्पत्ति शुद्धिकरणदेखि सहकारी ठगीका धेरै मुद्दा उनको थाप्लोमा छ। यी दुई नेताबीच सुसुप्त टकराव जारी छ। रासोपा नेताहरू यो टकराव जुनसुकै बेला बृहत बन्न सक्ने बताउँछन्। सार्वजनिक रूपमा भने रासोपाका नेताहरूले बोल्ने गरेका छैनन्।